फाइनली मैले चाहिँ यो चेप्टीको भ्यू टावरबाट चेप्टीको दृश्य देखाएर फर्किँदैछु म चाहिँ गाइजहरू, साथीहरू। यो चाहिँ यस्तो रहेको छ चेप्टी पार्कको यो चाहिँ ईलाम माई नगरपालिका 2 स्थित रहेको छ। आउन सक्नुहुन्छ तपाईँहरू। निकै अप्ठ्यारो अप्ठ्यारो छ यो पार्क, यो भ्यू टावर। यो ठुलो एउटा रुखको आकृतिमा बनाइएको छ यो चाहिँ, तर सिमेन्ट ढलाइ गरेर। फाइनली मैले चाहिँ भ्यू टावर चढेर चाहिँ देखाइसकेको छु। हामी यति बेला चाहिँ फेरि अर्कोतर्फ लाग्न, अर्कोतर्फको दृश्य देखाउनको निमित्त म गइरहेको छु। यहाँ चाहिँ मुनि पोखरी छ भने यहाँ चाहिँ एक खालको ब्रिज काठको र सुन्दर पुल सिर्जना गरेछ। यहाँ यसरी बस्न पनि मिल्ने खालको, हिँड्दा हिँड्दा थकाइ लाग्दो रहेछ, थकाइ लाग्दाखेरि बस्न मिल्ने ठिक छ। खेल्नको लागि बच्चाहरूलाई घुमाउनको लागि एक खालको यो आर्टिफिसियल दृश्यहरू हो। यो चाहिँ दर्शकबिनहरू, यो छाता नै छाता छ। दुईजना चाहिँ यहाँ के गर्दै बस्दैछ, टिकटक स्टारहरू चाहिँ भन्दा आइपुग्दैन।
एउटा चाहिँ गोठालाई लिए जतिकै भयो है। फोटो न लु उ त्यहाँदेखि दुईजना आउनु, म भिडियो गर्छु।
दर्शकबिनहरू यति बेला चाहिँ हामी तर यहाँ हिलोले गर्दाखेरि केटाकेटीहरूको खेल्ने चाहिँ डिस्टर्ब भएको रहेछ। मिस आर्या के खेल्नु भएको? Come on come on come on come on. यसरी खेल्ने हो? छोड्नु छोड्नु, अब दिदी आउनुहुन्छ। ठुलो मान्छे खेल्ने ठाउँ होइन यो। खै कहाँ गयो भाइहरू? कुन हल्लाउनु अरे? यो घुम्दैन होइन, यो घुम्ने होइन रहेछ नि त।
बाबा खेलिदिनु।
कुन हौ गाडी?
कति धेरै छ, कति धेरै।
लड्छ ए, लड्नु आँटेन ए एलिन, घुम्दैन यो। यो त एरोप्लेन खालको रहेछ।
चेप्टी। दर्शकबिनहरू, आज हामी निरन्तर चेप्टी पार्क घुमिराखेका छौँ। एकदमै सुन्दर आर्टिफिसियल बनाएको छ। यहाँ पानी पनि रहेछ। यो बाटोघाटोमा बर्खामा चाहिँ अलिक गाह्रो रहेछ घुम्नलाई। गर्मी पनि निकै नै महसुस हुने रहेछ। दर्शकबिनहरू, यहाँ आर्टिफिसियल रक गार्डन बनाएको छ, देख्न सक्नुहुन्छ होला। पहाड जस्तो बनाएको रहेछ। फलामको रोबोटको आकृति दिएको रहेछ। दर्शकबिनहरू, सरसफाइ धमाधम चलिरहेको छ। यता चाहिँ रक गार्डन जाने बाटो भनेको छ। गाइजहरू, कस्तो छ त चेप्टीको रक गार्डन? यस्तो छ। यता चाहिँ रक गार्डन भनेको छ, यस्तो रहेको छ। डिस्टर्ब चाहिँ गर्दो रहेछ रक गार्डनमा। बनाउने कोसिस ठुलै लगानीमा दरै गर्नुभएको यहाँ देख्न सकिन्छ। ल, welcome, I love you पनि लेखिएको छ यहाँनिर। ल, यो चाहिँ मिनी रक गार्डन रहेछ गाइजहरू। चट्टानले बनेको एउटा पहाड, पानी पनि झरिराखेको छ। ल, फाइनली गाइसहरू, यो इलामको माई नगरपालिका वार्ड नम्बर 2 स्थित रहेको चेप्टीको रक गार्डन पनि अवलोकन गरियो र म यति बेला चाहिँ फर्किने तयारीमा छु। केटाकेटीहरू दौडधुप खेलाइ भइराखेको छ खेलकुदमा। चाहिँ रक गार्डन अवलोकन गर्नु आएको थिएँ। सकिन्छ निकै, तर यो स्थान निकै गर्मी चाहिँ हुने रहेछ।